नेपाली हुन्छ, समाज जगत हामी पनि हुनुपर्छ र हाम्रो विचार, हाम्रो सोच, शैली, आचरण, यो पार्टी पनि प्रत्येक दिन नवीनीकरण हुँदै जानुपर्छ भन्ने अर्थमा यो प्रगतिशील प्रोग्रेसिजम भन्ने दार्शनिक त हेर्नुहोला, इन्टरनेटमा पनि पाइन्छ, हेर्नुहोला। त्यसको परिभाषा इन्लाइटनमेन्टदेखि जोडियो, त्यति बेला प्रयोग आएको यो शब्द हो। र डेमोक्रेसी त जनताको जति बेला अटोक्रेसी, मोनार्की अरूको अन्त्य भयो र आधुनिक औद्योगिक युग सँगसँगै आधुनिक लोकतन्त्रको अवधारणा आयो, डेमोक्रेसीको अवधारणा आयो। त्यसपछि नै त्यो लोकतन्त्र त विकसित हुँदै नै आछ। पहिले त ठुलाबाट धनीले मात्रै भोट हाल्ने भन्ने थियो, पुरुषले मात्रै भोट हाल्ने भन्ने थियो, अनि यस्तो पनि त लोकतन्त्रै थियो नि। पछि हुँदै हुँदै अहिले आएर हामी कहाँ पुगेका छौँ, यो इन्क्लुसिभ र पार्टिसिपेटरी डेमोक्रेसी हुनुपर्छ भन्ने पुग्यौँ नि त। अब त सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको सहभागिता हुनुपर्छ, सबैको बराबर स्थान हुनुपर्छ भन्ने कुरा। र अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी, प्रतिनिधिले प्रतिनिधि चुन्ने र नेता छान्ने होइन, डाइरेक्ट सदस्यले, जनताले डाइरेक्ट आफ्नो नेता छान्छ र पार्टीभित्र पनि सदस्यले आफ्नो चाहिँ नेता चाहिँ साधारण सदस्यले छान्छ भन्ने अहिलेको पछिल्लो विकास भनेको त्यो हो। र आगामी दिनमा यो उसको चाहिँ प्रगतिशीलका एजेन्डाहरू त पनि र डेमोक्रेसी एजेन्डा पनि अगाडि बढेर जान्छ। त्यसैले यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको यो नयाँ जेनजी पुस्तासँग जोडिएको पार्टी हो, यसको इच्छा आकाङ्क्षा सोचसँग जोडिएको पार्टी हो। त्यसैले युवा जेनजी साथीहरू निर्धक्क भएर तपाईँहरू आउनुपर्छ र तपाईँहरूले यो पार्टी हाँक्नु भएन, चलाउनु भएन भने अन्यथा नमन्नु साथीहरूले पार्टी बन्न गाह्रो छ। फेरि यो पनि बिस्तारै पुरानै पार्टीभित्र परिणत हुने, चुनाव आउँछ अनि त्यति बेला फेरि भागवत कहाँबाट जुन सिट पाइन्छ, कोसँग मिल्दाखेरि चाहिँ कसो ढोका चार्दाखेरि चाहिँ टिकट पाउँछु भन्ने प्रवृत्ति त्यहाँ हुन्छ। अनि 5 सिट, 10 सिट, 20 सिट जित्यो, अनि त्यसपछि फेरि मन्त्री को हुने भन्ने चाहिँ सानो पार्टीतिर जान्छ। त्यसो केही अर्थ छैन। त्यसो हो भने करिब 150 पार्टी दर्ता भएका छन्, 50 भन्दा बढी चुनावलाई दर्ता भएको छ भन्ने सुन्छु। फेरि अर्को एउटा दोकान थाप्ने जरुरत छैन। तर मेरो विश्वास र मेरो आग्रह चाहिँ के हो भने यो चाहिँ 150 मध्येको एउटा पार्टी होइन। हिजोको एउटा उदारवादी लोकतन्त्रमा आधारित पुँजीवादी धार पक्रने काङ्ग्रेसको धार र त्यसैका वरिपरिका अन्य धारहरू जसलाई अहिलेको राइट अफ सेन्टर भनिन्छ, मध्य दक्षिण शक्तिहरू जुन भनिन्छ, अहिले नयाँ उदय भएकाहरूले आफ्नो मध्य दक्षिण भन्नुहुन्छ, त्यो एउटा धार। अर्को राज्यले सबै थोक अहिले समाजवाद ल्याउनुपर्छ, अहिले सबैलाई बाँड्नुपर्छ, अहिले सबैले स्वर्ग बनाइनुपर्छ भन्ने, तर व्यवहारमा त छैन। तपाईँले भाँड्नु घरभित्र प्रशस्त मात्रा पकाउनु भएकै छैन, अनि सबैलाई बराबर बाँड्छु भन्छु त सबै भएको भन्ने कुरा नै हुन्छ। पहिले त प्रशस्त मात्रामा पकाउनु पऱ्यो नि त, तपाईँले त्यो क्षमता हुनु पऱ्यो नि त तपाईँको, अनि बाँड्ने हो भने अर्कोतिर आफूलाई कम्युनिस्ट साम्यवादको नाउँमा सबैले तुरुन्तै बराबर गरिदिन्छु भन्ने अनि सम्भव हुँदैन। आफू चाहिँ चोरी चोरी ठुलो भाग आफू खाने अनि अरूलाई चाहिँ पुगेन भनेर भन्ने जुन एउटा प्रवृत्ति छ, ठग प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति पनि टिक्दैन हो। त्यसको विकल्पमा यो धार हो। यो चाहिँ अबको विकसित धारमा तेस्रो भन्दा त्यो दार्शनिक रूपले अलि मिल्दैन, त्यो चाहिँ ठिक र बेठिक नै दुई धार हुन्छ, ठिक र बेठिकको मिश्रित मध्यमार्गी भनेको एउटा अवसरवादी सार्थक मूल्यवादी धार हुन्छ। र मैले भन्नु खोजेको चाहिँ त्योभन्दा अगाडि बढेको भनेको के हो भनेदेखि अब व्याख्या नजाउँ, तपाईँले चाहिँ इन्टरनेटबाट उसबाट हेर्न सक्नुहुन्छ। एउटा त्यो व्यक्तिको निजी स्वतन्त्रतालाई प्रधानता दिने यो जुन समाजको चालक शक्ति के हो भने चाहिँ व्यक्तिको जुन निजी इच्छा आकाङ्क्षा स्वार्थ हुन्छ त्यो नै मुख्य हो। त्यसलाई छोडिदिएपछि त्यसले विकास ल्याउँछ, सामाजिक आर्थिक सामाजिक सबै भन्ने एउटा उदारवादी दार्शनिक धार हो, एउटा राजनीतिक धार हो, जसलाई काङ्ग्रेस र अहिले आफूलाई मध्य दक्षिण भन्ने त्यो नयाँ बनेर आएका शक्तिहरू छन्, तिनको धार त्यो हो। अर्को भनेको मान्छे त्यति मात्रै होइन, मान्छेको निजी स्वतन्त्रता निजत्व भन्ने पनि हुन्छ, तर सँगसँगै मान्छे जन्मदेखि सामाजिक प्राणी हो। बाउ र आमा भएर नै सन्तान जन्मन्छ, अनि त्यसपछि त त्यो 7 8 महिना 9 महिना जन्मेको बच्चालाई आमाले चाहिँ दुध नखुवाउने हो भने र बाउले साथ नदिने हो भने त्यो बच्चा त हुर्कँदै हुर्कँदैन। त्यसले त हामी त परिवार, समाज, राज्य आदि गरेर हामी सामाजिक हौँ। फेरि प्रत्येक मान्छे समाजमा मात्रै बाँच्छ। यस अर्थमा मान्छेको निजत्व पनि हुन्छ, सामाजिकता पनि हुन्छ। त्यसैले कम्युनिस्टहरूले चाहिँ वर्गको नाउँमा चाहिँ अरू कुरा निजत्वलाई छोडिदिने, अरू पहिचान छोडिदिने गरे र त्यो दुर्घटनामा पुगे। काङ्ग्रेस र दक्षिणपन्थी भन्ने शक्तिहरूले चाहिँ व्यक्तिको निजी स्वतन्त्रता र उसको चाहिँ निजी स्वार्थ हो, त्यही प्रधानता हो भन्दा भन्दै त उनीहरूले चाहिँ बहुसङ्ख्यक जनतालाई गरिब बनाउने, असमान बनाउने, विभेद गर्ने गरेर जुन सङ्कटमा परे त्यो पनि दिगो छैन। अब हामीले अगाडि सार्न खोजेको विचार भनेको चाहिँ व्यक्तिको निजत्व र उसको सामाजिकता, सामूहिकता, यी दुईटैको ठिक सन्तुलन मिलाएर अगाडि बढ्ने विचार दर्शन, यो विचार दर्शनको हकमा त्यो र त्यही अनुसारको हाम्रो अर्थनीति पनि त्यही ढङ्गको निजी क्षेत्रलाई पनि र राज्य क्षेत्रको पनि समुदायको क्षेत्रको पनि भूमिका हुने कुरा र सामाजिक हिसाबले पनि हामीले वर्ग व्यक्ति मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय यिनीहरूको पनि अधिकारको कुरा गर्ने भनेर यस अर्थमा हामीले चाहिँ त्यो विकसित विचार निर्माण गर्न खोजेको। त्यस निम्ति हामीले समाजवाद भन्ने शब्द प्रयोग गरौँ त सायद यहाँ अहिले गरौँ, यो छुट्टै बहस गरौँला, अहिले यहाँ भ्याइँदैन। राम्रो शब्द त सब पुँजीवाद पछि त समाजवाद भन्ने नै हो, तर हाम्रा कम्युनिस्ट भन्ने साथीहरू जो कम्युनिस्ट हुनुभएको छ, भन्न कम्युनिस्ट भन्नुहुन्छ, उहाँहरूले फेरि समाजवाद भन्यो भन्थ्यो, चोरी नक्कली गरेर यति सिपालु, म आफै भुक्तभोगी बाबा नभन्नुहोस् तपाईँहरू भनेर समाजवाद भन्न थालियो। अनि उहाँहरूले के भन्नु, त्यो नेकपा समाजभित्र राखेर फेरि समाजवादी भन्न थाल्नुभयो। अनि मान्छेले त्यो कम्युनिस्ट र समाजवाद भनेको फरक भन्ने नि उहाँ जनतालाई बुझ्न गाह्रो भयो। त्यसो भएर अहिले हामीले पार्टीको नाममा समाजवाद भन्नुभन्दा नि गुदी तत्त्व भनेको चाहिँ प्रगतिशीलता हो, निरन्तर गति र परिवर्तनमा हो र लोकतन्त्र हो। लोकतन्त्र भनेको अहिले रामले पनि भन्नुभयो, मैले भने लोकतन्त्र भनेको निरन्तर विकसित हुँदै जाने चाहिँ कुरा हो, उन्नत ढङ्गले हुँदै जाने कुरा हो। त्यसैले प्रगतिशीलता कन्टेन्टमा, गुदीमा प्रगतिशीलता, एजेन्डा चाहिँ राजनीतिमा, अर्थनीतिमा, विचारमा, संस्कृतिमा, संस्कारमा, शैलीमा त्यो चाहिँ प्रगतिशील हुनु पर्यो र त्यसको रूप पक्ष, सार पक्ष त्यो हुनु पर्यो, रूप पक्ष चाहिँ डेमोक्रेटिक हुनु पर्यो, प्रत्यक्ष जनताबाट निर्वाचित हुने, खुलापन हुने लगायतका जुन आधुनिक लोकतन्त्रका मान्यताहरू छन् त्यसलाई विकसित गर्ने हुनु पर्यो भन्ने अर्थमा हामीले प्रगतिशील लोकतन्त्र भनिएको। त्यसले यो एकदम लचिलो शब्द छ, तर यसको गहिराई धेरै छ। यसलाई नै बुझेर हामीले त्यो नयाँ धार हामीले विश्वमा विकास गर्नुपर्छ र विश्वमा नै यो विषयको चाहिँ बहस चाहिँ छ। त्यसो भएको हुनाले साथीहरूले हामीले यो सुरु गरेका छौँ। अर्को एक थान पार्टी हो होइन, काङ्ग्रेसबाट रुष्ट भएका मान्छे यता आउने, कम्युनिस्टबाट रुष्ट भएका ठाउँ यो होइन। त्योभन्दा विकसित तिनीहरूभन्दा अगाडि बढेको चेतना भएका मान्छे आउने हो र त्यो चाहिँ मुख्य रूपमा जेनजीका साथीहरू जो तपाईँहरूसँग प्रदूषण छैन, किन म पनि त्यो माओवादी आन्दोलन त्यत्रो वर्ष काम गरेको कता कता धौधकी त्यहाँनिर आउँछ, अलिकति माया यताउति हुँदाखेरि मलाई पनि अलिकति म पनि त्यो त पौलन पुगिहाल्छु। अरू साथीहरूलाई पनि काङ्ग्रेसबाट आउने साथीलाई त्यतै लाग्ने, अब हुँदाहुँदै पछि अहिले नयाँ र वैकल्पिक भनेर त जुन अहिले आज एकदम पपुलिजममा आधारित व्यक्ति इन्डिभिजुअल हिरोइजममा आधारित जुन शक्तिहरू बनिरहेका छन् ती छोडेर आउने साथीहरूलाई पनि केही समय अलिकति कठिन हुन चाहिँ सक्छ। तर मेरो आग्रह साथीहरू के छ भने जेनजी साथीहरू धेरैभन्दा धेरै तपाईँहरू सहभागी बन्नुहोस् र तपाईँहरू चाहिँ फेरि विनम्र चाहिँ बन्नुपर्छ। तपाईँहरूको जुन यो क्लिन प्लेट छ, स्लेट छ, त्यहाँ लेख्न सजिलो हुन्छ नि त, होइन? क्लिन स्लेटमा लेख्न सजिलो हुन्छ, तर अर्कोले लेखेको स्लेट त फेरि मेटाएर लेख्दाखेरि त्यो खजमजिन्छ, अस्पष्ट हुन्छ, झन् ढिलो हुन्छ। त्यसले तपाईँहरूले चाहिँ अब खराब कुरा होइन, राम्रा कुरा सिक्ने, सिकाउने र यो सङ्गठनलाई हाँक्ने ढङ्गले तपाईँहरू आउनुहोस्। र पुराना साथीहरूले जुन हाम्रो अनुभव पनि चाहिन्छ, फेरि राजनीति भनेको व्यवहारमा गएर पनि सिक्ने हो। मार्क्सको एउटा प्रसिद्ध भनाइ छ, संसारको व्याख्या गर्ने मात्रै कुरा होइन, मुख्य कुरा बदल्ने हो भन्थे उनले क्या। त्यसो भएको हुनाले व्याख्या त अनेक ढङ्गले गर्न सकिन्छ, तर ठिक कि बेठिक भन्ने छुट्याउने चाहिँ फेरि के हो भने दुनियाँ बदल्न सकियो कि सकिएन भन्ने आधारमा त्यो विचार ठिकै हो कि होइन, नीति ठिक हो कि होइन भन्ने चाहिँ टुङ्गो हुन्छ। त्यसले त्यो कुरो प्रयोग गर्ने भनेको चाहिँ फेरि पार्टी मार्फत नै हो, त्यो भनेको जनताको बिचमा गएर नै हो, सङ्घर्ष गरेर नै हो। त्यसै भएको हुनाले तपाईँहरू निर्धक्कका साथ आउनुहोस् भन्ने मेरो आग्रह छ र मैले यो वचन दिएको छु। खास गरी पुराना साथीहरूले ख्याल गर्नुहोला, उहाँहरू त्यो रिजर्भेसन सहित जो आउँदै हुनुहुन्छ। त्यसैले एउटा साथीलाई भन्नुभयो हामी खबरदारी गर्छौँ भन्नुभयो, म उहाँलाई मेरो भन्छु भने हाम्रो रिजनजी राम्रोसँग चिन्छु, उहाँले ट्यालेन्टेड साथी पनि हो। तपाईँले बाहिर बाहिर खबरदारी गर्नु पर्दैन, किन तपाईँहरूमा सबैलाई मैले चिन्ने अवसर पनि पाएको छु। तपाईँहरूले यहीँ आएर बढी भूमिका खेल्न सक्नुहुन्छ, यो पार्टीलाई बदल्न सक्नुहुन्छ। बदल्दैन भने त बदल्ने हो नि त, सङ्घर्ष गर्ने, विद्रोह गर्ने हो। यो उहाँले मैले पहिले विद्रोह गर्ने, अहिले जनार्दनले कार्कीजीहरूले गर्नु, सन्तोषजीहरूले, हाम्रो सुदनजीहरूले गरिरहनु भएको त्यो विद्रोह हो नि। त्यो विद्रोह गर्ने अधिकार तपाईँलाई सधैँ हुन्छ।
त्यसैले यसलाई रूपान्तरण बनाउने, रूपान्तरण गर्ने, कथम कदाचित भएन भने विद्रोह गर्ने, त्योभन्दा अगाडि राम्रो बनाउने, त्यसर्फमा आउनुहोस् भन्ने मेरो आग्रह छ। त्यो साथीहरू, म अब धेरै कुरा राख्दिनँ। मेरो अन्त्यमा तपाईँहरूलाई आग्रह के छ भने यो पार्टी हामीले बनाउनु पर्छ, नत्र देश सहज अवस्थामा छैन। किन मेरो आँखामा एउटा प्रधानमन्त्री तपाईँहरूको सदभावले बनिसकेको मान्छे, मैले जे जति सूचनाहरू प्राप्त गरिराखेको छु अहिलेसम्म भदौ 24 को यता हेर्नुभयो भने तपाईँ 2-2.5 महिना हुन थालिसक्यो। यो न अघि न पछि, यो भिरको चिचिन्डो हो भन्छ नि, त्यो न तलबाट टिप्न सकिन्छ न माथिबाट टिप्न सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ देशको अवस्था चाहिँ अहिले चाहिँ छ। त्यसैले एक त लोकतन्त्र धरापमा छ, अरू त्यो मात्रै होइन, जुन जटिल भू राजनीति हो, जुन ठुला शक्ति त हेर्नुहोस् त, पश्चिमा शक्ति त ठुलो शक्ति हुँदै हो, हाम्रै छरछिमेकै शक्ति अब चाहिँ एउटा शक्ति के 10 वर्षपछि पहिलो शक्ति हुँदैछ, अर्को तेस्रो हुँदैछ, उतापट्टिको दोस्रो अहिलेको पहिलो तेस्रो हुँदैछ। त्यसले गर्दाखेरि उनीहरूको त्रिपक्षीय तिनवटा साँडेहरूको चाहिँ तानातान यहाँनिर छ। तपाईँहरू सबैले देख्नु, तर मैले त देख्छु नि, किन मलाई त ती आँखाहरू, भित्री आँखाहरू तपाईँले प्रदान गरिदिनु भएको छ। त्यसैले त्यसलाई ठिक ढङ्गले सन्तुलन मिलाउन सकिएन, जानिएन, हाम्रो ढङ्ग पुगेन, बुझिएन भने तिनले पनि खेलिदिने। अनि देशभित्रको जुन अहिलेको जुन असाध्यै संवेदनशील अवस्था छ, यी दुईटाको एक फलस्वरूप चाहिँ देश चाहिँ गम्भीर दुर्घटनामा जाने खतरा अहिले पनि छ। मैले तपाईँलाई बढाइचढाइ बनाएँ नि, यो सत्य कुरो मैले भनिरहेको छु। त्यसो भएको हुनाले यसलाई मध्यनजर गर्दै हामीले सतर्कतापूर्वक अगाडि बढ्नुपर्छ। पुराना दलहरूबाट सचिनुहोस् हामीले भन्ने हो, तर चाहिँ के हो भने सबैले सोल्टोलाई गाली गरेर म आवश्यक किन ठान्दिनँ, त्यो नियम नै हो। हेर्नुहोस्, नियम नै हो। हाम्रा बाबाआमाहरूले खुब काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, एउटा उमेर पार गरेपछि सक्नुहुन्न, अरू बिरामी हुनुहुन्छ, रोग लाग्छ र उहाँको पनि अन्त्य हुन्छ भने त हामीले बुझेकै छौँ नि। त्यसैले नेताहरूको पनि पार्टीहरूको पनि स्वतः नै उहाँहरू रोग लाग्छ। त्यसले गर्दा उहाँलाई चाहिँ धेरै हामीले सोचे जस्तो उहाँहरूले गर्न सक्नुहुन्न, धेरै आशा उहाँहरूबाट गर्ने होइन। र तपाईँहरूले चाहिँ त्यहाँ सक्नुहुन्छ। पुरानो साथीहरूले कोसिस गर्नुभयो तर हुँदैन भन्ने चेतसहित जो तपाईँहरू आउनुभएको छ, त्यो चेत, विद्रोहको चेत, यो नयाँ युवा साथीहरूको चाहिँ नयाँ गरौँ भन्ने हुटुटी, यो दुईटा मिलायो भने बल्ल देशले चाहिँ विकल्प चाहिँ पाउँछ। यदि हामीले विकल्प किन जरुरी छ भने एउटा त यो जुन अहिलेको एउटा गम्भीर अवस्थामा देश छ, यसलाई अगाडि बढाउनुको निम्ति हामीले विभिन्न प्रकारका सुझाव, सल्लाह र दबाब दिन जरुरी छ। त्यसो नगरेसम्म ठिक ट्र्याकमा आउँदैन। जनतालाई बुझाउनु पनि त पर्यो, हुन्छ बस्छ, चुनाव हुन्छ म जित्छु भन्ने मान्छे कुद्न थालिसके। यो अवस्था कसरी एकैचोटि कसरी चुनाव गर्नुपर्छ, चुनाव गरिएन भने झन् संविधान दुर्घटना पर्छ, एउटा पाटो त त्यो हो। तर यही अवस्थामा यिनीहरूले चुनाव गराउँछन्। यिनीहरूको जुन गलत नियत छ, जुन ठाउँको चलखेल छ यहाँ, यदि तपाईँले सतर्कता देखाउन सक्नु भएन भने चुनाव गराऊ, यो शर्त राखेर चाहिँ मैले चुनाव गराऊ, नत्र हामी छौँ भन्नु भएन भने विभिन्न बहानामा चाहिँ यो टर्दै गएर चाहिँ दुर्घटनातिर जानु पनि सक्छ। एउटा त्यसको निम्ति शक्ति चाहिन्छ। अर्को चुनाव भइसकेपछि यदि यो बलियो शक्ति, यो पुराना साँडेहरूलाई पार लगाउने शक्ति निर्माण हुन सकेन भने चुनाव भएपछि के हुन्छ, फेरि तिनी आउँछन्। किन जनताको त चेतना त त्यस्तै छ नि त। उहाँहरूले राम्रो नराम्रो भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ राम्रो, तपाईँ त राम्रो, असाध्यै मान्छे राम्रो, के गर्नुहुन्छ, पार्टी सानो छ, जित्न गाह्रो छ, भोट चाहिँ दिन सकिएन भन्छ बिचरा। राम्रो भने के अब त्यो बेला दिँदैन भोट, जबसम्म सक्छ बलियो छ जित्छ भने शक्ति पूजक समाज हो, साइकोलोजी त्यो हुन्छ सबैको। त्यसैले हामीले के तपाईँले गर्नुपर्छ भने यो सँगसँगै एउटा दबाब दिएर यो सङ्कटबाट देशलाई निकास दिनको निम्ति शक्ति आर्जन गर्ने कुरा, निरन्तर गतिशील बनेर खबरदारी गर्ने कुरा, अर्को चाहिँ शक्ति आर्जन गरेर, सङ्गठन आर्जन गरेर, जनकार्य गरेर, जनताको मन जितेर निर्वाचन हुँदाखेरि चाहिँ निर्वाचन विजय हासिल गरेर सरकारको नेतृत्व गर्ने अनि त्यसबाट चाहिँ आफ्नो नीति लागू गर्ने हो। यो ढङ्गले तपाईँहरू जानुपर्छ, त्यो सम्भव छ, मैले देखेको छु। किनभनेदेखि सानो एउटा चाहिँ पार्टी 9 सिटे पार्टी नि थियो 49 सालमा हामीले माओवादी जनयुद्ध सुरु गर्नु अगाडि, त्यो पार्टीको बेलामा नि म सक्रिय थिएँ, हाम्रो जनार्जी पनि त्यति बेला चुनावमा उठ्नु भएको थियो। हामी त्यति बेला हुँदै काङ्ग्रेस एमाले भन्दा डबल ठुलो पार्टी बनाएर त्यहाँ पुगाएर फेरि जिरोबाट सुरु गरे मान्छे हामी हो नि। त्यसले गर्दा विचार सही भयो, नेतृत्व सही भयो, सङ्गठन सही ठिक बन्यो र जनतासँग सहकार्य गर्ने र तपाईँहरू संस्कार संस्कृति एउटा नैतिक मूल्यवान रह्यो भने पार्टी बन्छ।
जनताले साथ दिन्छ, हामी विकल्प बन्न सक्छौँ। त्यसैले तपाईँहरूलाई यही म शुभकामना दिँदै यसैको निम्ति लाग्न तपाईँहरूलाई अभिप्रेरित गर्दै म हमेसा तपाईँहरूको साथमा रहनेछु, नजिक रहनेछु, तपाईँहरूलाई सल्लाह सुझाव दिइराख्नेछु, गलत बाटो लिनुभयो भने खबरदारी पनि गरिराख्नेछु। यही शुभकामनासहित यो प्रगतिशील लोकतान्त्रिक पार्टी देशको साँचो विकल्प बनोस्, यही आग्रहका साथ शुभकामना साथ म बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।